उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराह क्षेत्र नगरपालिकाको समन्वयमा स्थानीय युवाहरूले झण्डै 3 करोड रुपियाँको लगानीमा कोशी नदीमा जल यातायात सुरु गरेका छन्। भारतको पुनाबाट ल्याइएको जेटलाई कोशी नदीमा सञ्चालन गरेका उनीहरू सरकारले चाहे काभ्रेको दोलाल घाट र सङ्खुवासभाको तुमलिङटारसम्म सिधा जल यातायात सञ्चालनमा ल्याउन सकिने बताउँछन्। सप्तकोशी नदीका विभिन्न भागमा रहेका ठुल्ठुला ढुङ्गा हटाउन सकिए उदयपुरबाट 1 घण्टामा तुमलिङटार र 2 घण्टामा दोलाल घाट पुग्न सकिने उनीहरूले दावी गरेका छन्।
हाम्रो टार्गेट भनेको यता सुनकोसीको दोलालघाटसम्म पुर्याउन सक्छौँ सरकारले चाहियो भने, तर हल्का समस्या छ किनकि यो चट्टानहरू छ, यो चट्टानहरूलाई फुटाउनु त नमिल्ला, तर पनि एक साइडबाट हामीले बाटो खोलेर, पानीको बाटो खोलेर यो हाम्रो जेट बोटलाई छिर्ने बाटो बनायो भने हामी तुमलिङटार एक घन्टामा मजाले पुग्न सकिन्छ।
3500 किलो क्षमता भएको जेट बोटमा हाल 25 जनासम्म यात्रु चढाउने गरिएको छ। विगतमा फेरीको माध्यमबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यतामा रहेका सर्वसाधारणलाई जेट बोट सञ्चालनमा आएपछि सहज भएको छ।
उद्देश्य नै बेलाका नगरपालिकालाई पर्यटन क्षेत्रबाट पनि आर्थिक समृद्धि गराउन सकिन्छ भन्ने ध्येयका साथ यहाँको यो जल यातायातलाई व्यवस्थित गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
बेलका नगरपालिकालाई यसअघि नै पर्यटकीय क्षेत्र घोषणा गरेको स्थानीय सरकारले सप्तकोशी नदीमा जेट बोट सञ्चालन भएसँगै आर्थिक कारोबारमा समेत वृद्धि हुने अपेक्षा गरेको छ। यद्यपि जेट बोट चढ्नका लागि प्रदेश 1 का विभिन्न जिल्लाबाट पुग्ने गरेका यात्रुहरूले भाडा महँगो भएको गुनासो गरेका छन्।
हामीहरू विराटनगरबाट घुम्न आएको, यसो आफ्नो ठाउँमा सप्तकोशीबाट बोट चलेको छ भन्ने थाहा पाएर रेटको कुरा पनि अलिकति महँगो जस्तो लागेको छ हामीहरूलाई, किनभने अब सर्वसाधारणले सबैले चढ्नेलाई 800 रुपियाँ आउन जाने भनेको महँगै हो त्यस हिसाबले होइन।
त्यहाँ अहिले 800 रुपियाँ भनेको छ, 800 रुपियाँ होइन 500 रुपियाँ भए चाहिँ सबैलाई सहज हुन्थ्यो कि भन्ने मेरो कुरो भनौँ न अब।
जलक्षेत्रका जानकारहरूका अनुसार सरकारले उचित व्यवस्थापन गर्न सके सप्तकोशी नदीमा सुरु गरिएको जल यातायातले पर्यटन प्रवर्धनमा त फाइदा पुग्ने नै छ, पहाडी र हिमाली भेगका जनताका लागि वैकल्पिक र द्रुत यातायातको रूपमा समेत स्थापित हुन सक्नेछ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।